हेर नि, यो प्लान्टहरूमा सबै आइस जमिरहेछ।
त्यतिको।
Happy birthday to you. अबदेखि गाइज छवि पनि सिङ्गल होइन, अनम्यारिड हो। छविको चाक लास्ट ठुलो छ गाइज, हेर्नु त। फोटो पनि खिच्नुपर्छ इन्स्टाग्रामको लागि।
प्रोसेसै देख्नुहुन्छ।
Must be hungry. यस्तो देख्छ कहाँ छ आउनु, घिनलाग्दो देखिरहेको छ त। Happy birthday to you. Hello guys, अहिले चाहिँ रातिको गाइज 12 बज्नलाई 2 मिनट बाँकी छ। अनि गाइज आज चाहिँ छविको बर्थडे हो क्या, ठ्याक्कै 11 9 के अरे ज्यान 11मा चाहिँ छविको बर्थडे हो। अनि हामीसँग चाहिँ केक पनि थिएन। अनि मुनि होटलको मुनि गएर अनि त्यहाँ क्याफे थियो क्या, क्याफेमा जे जे भेटायो सबै उठाएर लिएर आएको थियो। छविले चाहिँ निन्द्रा लाग्यो भनेर भनिहाल्यो, त्यो भएर हतार हामी चाहिँ ह्याप्पी बर्थडे विस गर्न जान लाग्यो उसलाई, सरप्राइज होइन, मिड नाइट सरप्राइज। अनि उसलाई चाहिँ मैले अघि भ्लग एडिट गर्दै गर, म आउँछु भनेर भनेको थिएँ कि उसलाई, के अरे अनि जति सक्छ गर, अनि त्यो पछि निन्द्रा लाग्यो भने मलाई भन भनेर भनेको थियो। अब चाहिँ गाइज म त्यो भएर उसलाई सरप्राइज गर्न चाहन्छु। ल म र पापा छ, क्यामेराम्यान चाहिँ पापा हो। पापा हजुर दुई शब्द बोलिदिनुहोस् न। नबोल्ने पैसा लागेको हो? Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Chikbi. Happy birthday to you. Okay, ठ्याक्कै हामी नेपालको टाइम विस गरेँ, नेपालमा ठ्याक्कै 12 बजे। नेपाल र भुटानको चाहिँ नेपाल र भुटानको चाहिँ गाइज 15 मिनटको डिफ्रेन्स छ।
Guys, video editing गर्दैछु म।
हामी ठ्याक्कै नेपालको टाइममा विस गरेँ कि किन नेपालको टाइममा जन्मे हो नि त। ह्याप्पी बर्थडे छवि, यो सबै तेरो लागि लिएर आएको।
Thank you very much.
ल अब चाहिँ एडिट म गर्छु ल।
I am now officially not single anymore.
One year nearer.
किन?
After 25, I'm unmarried.
ए त 26 भयो है। Okay, cheers.
Cheers. Cheers to a lot of stuff.
अब गाइज हामी रक्सी नखाने मान्छेहरू होइन, Green tea है यो, this is green tea.
Yeah.
Green tea खाएर चियर्स गर्दैछ।
12 a.m.
12 ठ्याक्क 12 AM भयो। अनि गाइज छविको अनि बर्थडे आधी रात मलाई उठाएर चिया खुवाएको मैले यसलाई बर्थडेमा विथ थिम्पूको view.
Good view.
And guys congratulation to actually मलाई मेरो क्याम्प
Mr. T, Mr. T म गर्छु त्यो चाहिँ। And congratulations to Mr. T on 20K subscriber.
yeah guys आजको दिनमा ठ्याक्कै मेरो 20K पनि पुग्यो, 20K subscriber पुग्यो guys. Thank you so much each and every person guys, thank you so much, I am very much grateful.
A lot of things happened today.
Lot of thing happen guys today. आज धेरै माया पायो, आज स्पेसल डे थियो, आज छविको पनि बर्थडे थियो। यो युट्युब च्यानलमा गाइज तपाईँले छविलाई पनि जहिले पनि देखिरहेको हुन्छ, मलाई पनि देखिरहेको हुन्छ, जोनलाई पनि देखिरहेको हुन्छ है। मेरो साथीको सर्कलतिर चाहिँ म्याक्सिमम् टाइममा म जोन छवि हुन्छ नि त नि। सो छविको लागि चाहिँ गाइज तपाईँहरूकोबाट यो पनि एउटा गिफ्ट भयो है, इन अ वे है हजुरहरूले छविलाई it's a very nice gift for Chhabi as well.
Yeah, guys, thank you for your love.
किन भन्दा यो युट्युब च्यानल चाहिँ is more like मेरो भन्दा पनि we are working together भनौँ न, सबैजना हामी तिनैजना। So guys yeah please show some love for Chhabi as well and happy birthday once again and thank you so much for 20K.
Thank you, guys. Thank you for all the love. Thank you.
Good morning Tashi Delek guys. La Sophia फुल चाहिँ तामाङ भाषामा है। Welcome to my channel guys. नयाँ हुनुहुन्छ भने हिजो रातिदेखि नै भयो गाइज, हामीले सानो बर्थडे सेलिब्रेसन गऱ्यौँ मेरो साथी छविको। अहिले चाहिँ गाइज सबैजना मुनि ब्रेकफास्ट गर्न गइसकेको छ। आज डे 2 इन भुटान। सबैजना ब्रेकफास्ट भन्नाले उनीहरू त अघि नै आधी घन्टा एक घन्टा अगाडि गएको गाइज। म चाहिँ अब उनीहरू त भेकेसनमा आएको चिलमा छ होइन। म चाहिँ कस्तो भन्दा हिजो राति अब हिजो फेरि भिडियो यति लामो थियो, हिजोको त्यो गाइज डे 1को भिडियो यति लामो थियो, यति लामो थियो, 127 मिनटको थियो। एडिट गर्दा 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 यहाँ त्यहाँ पुऱ्याएको हो मैले। अनि त म त त्यो एडिट गर्दा गर्दा लेट नाइट भयो, प्लस हिजो यस्तो टायर्ड थियो, म त निन्द्रा पनि पुगेन। अब गाइज अब यस्तो मेरै रहर हो यो सोसियल मिडियामा है, मेरो it's kind like a hobby and more over hobby भन्दैन, I enjoy being in the social media, travelling, making vlogs, my daily life. अब मेरै इच्छा हो नि त त्यो। त्यो रिजनले गर्दा अलिकति दुःख गरिरहेछ भनौँ न। मेरो आँखा हेऱ्यो भने तपाईँलाई थाहा हुन्छ कि राम्रोसँग सुत्नै पाएको छैन। I was so tired yesterday है, यस्तो टायर्ड थियो, यस्तो टायर्ड थियो, बट then राम्रोसँग सुत्नै पाएन भनौँ न त्यस्तै। तर 5 घन्टा जति त सुत्यो होला, 4 घन्टा 5 घन्टा त सुत्यो होला रातभरि एडिट गरेर बसेर। अनि मेन चाहिँ गाइस समस्या अब त्यो एडिट गरेको भ्लगलाई डाउनलोड त भयो, त्यसलाई कसरी अपलोड गर्ने भन्ने मात्रै यहाँको इन्टरनेट कति स्लो छ। Okay guys, this is our breakfast restaurant. Good morning Chhabi, happy birthday.
Good morning, guys.
Happy birthday once again.
Thank you very much.
यसकै बर्थडे हो guys, birthday boy, birthday princess, birthday princess.
बुढो भएछु guys, म बुढो भएछु।
ल यो जङ्गलको बिचमा आएर एउटा कुरा चाहिँ के रियलाइज गरेँ भन्दाखेरि छविले all this time mic on राखिदिएको रहेछ क्या।
अनि त्यो रिजनले गर्दा आवाज कुनैमा पनि छैन होइन, सबै अब त्यो खतरा खुत्रुक एकदम डिस्टर्बिङ आवाज छ। त्यो रिजनले गर्दा गाइज अबको 5-10 मिनटको भिडियोको लागि चाहिँ मैले भोइस ओभर गर्नेवाला छु।
हामी ब्रेकफास्ट गरिसकेपछि यता यो थिम्बुको माथि डाँडामा एउटा मन्दिर रहेछ, बुद्ध पोइन्ट भन्ने। अनि हामी त्यसको लागि निस्क्यो। अनि जाने बाटोमा पनि एकदम राम्रो थियो गाइज, भ्यू एन्ड एभ्रिथिङ। के अरे भुटानको चाहिँ सबैभन्दा राम्रो चाहिँ गाइज ल्यान्डस्केप के, जहाँबाट हेर्दा पनि तपाईँले कस्तो मजाको डाँडा काँडा देखिने क्या। So we enjoy the road trip भनौँ न। त्यो पछि हामी आइपुग्यो बुद्ध पोइन्ट गाइज। बुद्ध पोइन्ट भनेको यही नै हो, यो चाहिँ गेट भनौँ न। अनि मलाई चाहिँ यो हेर्दाखेरि ठ्याक्कै कस्तो टिबेटको याद आयो। टिबेटमा चाहिँ यस्तै खालको प्याटर्नमा थियो क्या सबै कुरा। So I think Bhutanese culture र Tibetan culture in a way similar चाहिँ त्यो वेमा चाहिँ सिमिलर लाग्यो मलाई। लाइक त्यो सबै बिल्डिङको डिजाइन्सहरू, बुट्टाहरू, प्याटर्न्सहरू सबै। त्यो पछि हामी पुग्यो ठ्याक्क त्यो माथि मन्दिरमा। I don't, मैले मन्दिर भने तर मन्दिर नै हो यो। सो बुद्धको स्ट्याचु चाहिँ लास्ट ठुलो थियो गाइज। यो बुद्धको स्ट्याचु चाहिँ मेड अफ ब्रोन्ज हो अरे है, ब्रोन्जले बनेको एकदम ठुलो यो चाहिँ। अनि हाम्रो गाइड दाइले हामीलाई एक्सप्लेन गरेको हिसाबले यो चाहिँ 200 मिलियन डलरको प्रोजेक्ट थियो अरे यो चाहिँ। यो पुरै यो स्ट्याचुहरूदेखि लिएर यो होल मन्दिरको कन्स्ट्रक्ट गर्नको लागि चाहिँ 2015बाट स्टार्ट गरेको, अहिले 2025 भइसकेको रहेछ। स्टिल अझ पनि लाइक अन्डर कन्स्ट्रक्सनमै थियो, सबै फिनिसिङ टच चाहिँ भइसकेको थिएन। तर यो चाहिँ एकदम नै राम्रो थियो थिएन चाहिँ। तर यसको भित्र चाहिँ भिडियो बनाउन नपाउने रहेछ यो मन्दिरको भित्र। सो हामीले चाहिँ बाहिरबाट तपाईँहरूले जति देखाउन मिल्यो त्यति सबै देखाइदियो। भित्र चाहिँ गाइज एकदमै स्पेसल थियो, मलाई भित्र जाँदा एकदमै राम्रो लाग्यो। यो महँगो हुनुको एउटा रिजन चाहिँ कस्तो रहेछ भन्दाखेरि यो मन्दिरभित्र चाहिँ गाइज सानो सानो बुद्धको उस छ क्या, के अरे स्ट्याचुहरू छ, जुन चाहिँ लाइक एउटा 1 लाखवटा बुद्धको स्ट्याचु छ गाइज, 8 इन्चको। अनि 12 इन्चको चाहिँ त्यस्तै अराउन्ड 25,000वटा थियो त्यहाँभित्र भनौँ न। सो मन्दिर घुमिसकेपछि गाइज हामीले स्टार्ट गर्यो हाम्रो हाइकिङ। आज चाहिँ हाम्रो हाइकिङ डे पनि थियो। अनि हाम्रो हाइकिङमा चाहिँ त्यही बुद्ध पोइन्टबाट अलिकति ड्राइभ गरेर अलिकति माथि गयो हामी, त्यहाँबाट नै हाइकिङ स्टार्ट गऱ्यो हामीले। अनि अन the वेमा चाहिँ गाइज मैले लालीगुराँसको बोर्डहरू पनि टन्नै देख्यो। अनि दाइले चाहिँ के भन्नुभयो भन्दा लालीगुराँस चाहिँ कुनै जमानामा भुटानको नेसनल फ्लावर हुने गर्थ्यो अरे, तर नेपालसँग म्याच भयो नि त, अनि नेपालसँग म्याच भएको रिजनले गर्दाखेरि चाहिँ उनीहरूले चेन्ज गर्यो अरे भनेर भनेको जस्तो लागेको थियो मलाई चाहिँ। त्यो पछि गाइज हामी आइपुग्यो हाम्रो फर्स्ट भ्यू पोइन्ट ट्रेकिङबाट। एकदमै राम्रो ट्रेक थियो गाइज, एकदम रुटहरू चाहिँ एकदम सजिलो थियो हिँड्नको लागि।
Okay guys, sorry for technical errors है त, अलिकति भोइस ओभरमा हेर्नु पऱ्यो तपाईँहरूले भिडियो। अबको भिडियोमा चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन, सबैमा साउन्ड छ। ये जब यो हाइक सकेपछि हाम्रो यो हाइक चाहिँ अब 2 घन्टा अब अलमोस्ट सकिन लाग्यो, 1 घन्टा जति बाँकी छ होला। अनि हामी लन्च गरिसकेपछि गाइज आज एकदम ट्रेडिसनल, आज guys I'm very excited for that. हामी आज ट्रेडिसनल के अरे यो बुद्धिस्ट ट्रेडिसनल वेयर लाउँदैछ है आज, not Buddhist, Bhutanese traditional wear यहाँको हाम्रो गाइड दाइले लिएर आइदिनु भएको छ हामीलाई। त्यो चाहिँ हामी अब यो हाइक सकेपछि लन्च गर्छु, लन्चपछि त्यो लगाउँछु। I am very excited guys त्यसको लागि चाहिँ। अनि त्यो पछि नेसनल एनिमल, दाइ यहाँको नेसनल एनिमललाई के भन्छ अरे? टाकिन। हामी त्यो पछि टाकिन हेर्न जान्छ गाइज। के एनिमल हेर्न नि के एक्साइटेड भएको भनेर भन्ला तपाईँहरूले होइन, अहिले तपाईँहरूले एनिमल देखेपछि थाहा हुन्छ। भुटानको नेसनल एनिमल यति इन्ट्रेस्टिङ छ गाइज। यो हिँडेर स्यास्या भएको भन्दा नि यो एल्टिट्युड लेभलमा छ नि यहाँ 27 अलमोस्ट 3000 छ कि अहिले हामी हिँडिरहेको ठाउँमा। यहाँ अक्सिजनको लेभल कम छ क्या, त्यो भएर चाहिँ अलिकति स्यास्या भएको, लाइक अक्सिजन नै पुगिरहेको छैन मलाई। गाइज यो बाटोमा यो पाइन भन्छ, यसलाई के भन्छ अरे गाइज? पाइन कर्न भन्छ। यसलाई नेपाली भाषामा चाहिँ के भन्छ पापा? यसलाई नेपाली भाषामा के भन्छ पाइन कर्नलाई? सल्लाहको गेडा। वाट किन आछ? सल्लाहको घोका रे गाइज। यो कति धेरै रहेछ बाटोभरि। गाइज मैले भुटानको वेदरको बारेमा कुरा गरेँ गरेन होला है। भुटानमा चाहिँ गाइज खासै जाडो चाहिँ छैन है, फेरि अगेन के अरे जाडो छैन भनौँ भने टेम्परेचर लास्ट टाइम लोमा छ है, एकदम चिसो छ टेम्परेचर हेर्ने हो भने। फेरि टेम्परेचर यसरी हिँड्दाखेरि मलाई जाडो पनि भएको छैन क्या। यहाँ चाहिँ मलाई चाहिँ कुन बेला जाडो हुन्छ भने जुन बेला हावा लाग्छ नि, हावा चाहिँ साह्रै चिसो, लाइक चाकै यहाँ पानी चिसो आउँछ, त्यो बाहेक चाहिँ नै उत्तिकै बसिरहेको छ, हावा लागेको छैन भने चाहिँ चिसो छैन। शीतलमा धेरै बेला बस्यो भने चाहिँ अलिकति जाडो हुँदो रहेछ। होटलहरू त फुल्ली वार्म, होटल एरियामा त गाइज नाङ्गै हिँड्ने हुन्छ। I mean not saying कि नाङ्गै हिँड्नु, बट then like भनेको चाहिँ एकदम न्यानो है।
Other than that मलाई वेदर चाहिँ ठिकै लाग्यो, एकदम प्लिजिङ वेदर छ, त्यस्तो जाडो पनि नै गर्मी पनि नै। दाइ यो जङ्गल छ नि, यस्तो बाक्लो रहेछ, यहाँनिर एनिमल्सहरू चाहिँ छैन, जनावरहरू चाहिँ?
एनिमलहरू यतातिर छ, वाइल्ड बोर हो।
वाइल्ड बोर हो, वाइल्ड बोरको त मासु कस्तो मिठो हुन्छ नि, यहाँ मार्न पाउँछ पाउँदैन?
यहाँ चाहिँ पाउँदैन।
पाउँदैन।
डियरहरू छ हो।
ए डियरहरू पनि छ। ओके।
अझै तिमी अरूतिर गयो भने even we have Bengal tiger, snow leopard जस्तो छ।
A snow leopard, ओके।
साउथ जानुभयो भने चाहिँ एलिफेन्ट, राइनोज।
ओ वाउ, त्यो पनि छ, राइनो पनि
क्रोकोडाइल एज वेल। नियर इन्डियन बोर्डरमा।
ए इन्डियन बोर्डरमा। के अरे भुटानको बोर्डर चाहिँ India, three side India, एउटा टिबेट है,
Three side India, towards north चाहिँ Tibet, China, towards north.
China, A towards north.
Nepal र भुटानकोमा चाहिँ सानो उयो छ बिचमा होइन, सिक्किमहरू।
ए ओके, नेपाल र भुटानको बिचमा चाहिँ सिक्किम छ अरे हो। अल्लाह सिक्किम।
माथि माथि
भ्युज हेर्नु, भ्युज हेर्नुहोस् रे, बोलेको नि के भयो गाइज मेरो इङ्ग्लिस त आजकल त।
मोमोज भन्दै थियो गाइस, मोमोज भन्दै थियो हिजो।
मैले मोमो चाहिँ मेरो गाइज आइदिएँ यो सोसियल मिडिया आइदिएँ, एउटा कुरा एउटै चिज बिग्रेको चाहिँ इङ्ग्लिस हो। मेरो इङ्ग्लिस महाबेन छ अहिले त, but then it's okay, who cares होइन गाइज। इङ्ग्लिस भनेको एउटा ल्याङ्ग्वेज हो क्या, मोड अफ कम्युनिकेसन हो।
बुझे भयो।
मैले भनेको तपाईँहरूले बुझे भयो क्या, मलाई इङ्ग्लिस आउँछ यही त्यो फुर्ती लाउनु पर्दैन क्या है।
The view.
The view guys, look at the view, so nice. यो चाहिँ गाइज हाइकिङ ट्रेल, हामी अघिदेखि हिँडेर आएको यो डाँडाको माथि माथिबाट, यो डाँडाको माथि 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 माथिबाट हिँड्दै आउँदैछ। अहिले हामी यहाँनिर आइपुग्यो, दुईवटा डाँडा कटाइसक्यो, दुईवटा भ्यू पोइन्ट कटाइसक्यो गाइज हामीले।
एउटा डाँडा थियो, दुइटा थियो।
अझ पनि हिँड्दैछौँ, अझ 2 आवर्स जति छ गाइज। यो के साह्रो कालो देखेको मान्छे कालो भयो भने क्यामेराले कालो निकालिदिनुपर्छ क्या। ओप्पो किनिदियो क्या म्याकुरी, ओप्पोले भ्लग बनाउन सुरु गर्छ है कालो देखाउँदाखेरि त होइन।
कालो भनेर नभन्नु।
हामी चाहिँ हिँड्दै हो गाइज अझ पनि। यो ट्रेक अलिकति लामो थियो। भ्यू हेर्नु त गाइज कति राम्रो छ। भ्यू हेर्दै हो कि छविको चाक हेर्दै गाइज, तपाईँहरूलाई थाहा छैन छविको चाक लास्ट ठुलो छ गाइज। हेर्नु त केटीहरूले भनेर हुन्छ। ए एकचोटि गाइज छविको कन्टेन्ट होइन एउटा, छविले उसको चाकवाला भिडियो बनाएर हालेको छ क्या, त्यो के त सबका होता है सबका नै होता है भन्नेवाला एउटा ट्रेन्डमा आएको थियो नि, त्यस्तो छविले चाक स्वस्तिकाले हालेको थियो गाइज।
स्वस्तिकाले हाले।
त्यो छविको त त्यसमा त भ्युज कति आएको अरे चाकमा त 2 million plus छ त्यसमा भ्युज।
2 million plus
छविको चाक was like by too many के अरे 2 million people, more than 2 million people.
super famous.
उसको चाक चाहिँ फेमस थियो गाइज। अहिले चाहिँ हामी यो हाम्रो थर्ड कि फोर्थ भ्यू पोइन्ट हो, थर्ड कि फोर्थ भ्यू पोइन्टबाट भ्यू हेर्नु त गाइज कति राम्रो छ।
Guys ice यतिको जाडो चाहिँ छ फेरि।
ice ice यहाँ चाहिँ जाडो चाहिँ छ फेरि के, हेर्नु न यहाँ जाडो छैन भनौँ भने आइस जम्नेवाला जाडो छ क्या।
जाडो
हेर्नु नि यहाँनिर पानी फुटेको रहेछ, यहाँनिर पाइपबाट पानी फुटेको रहेछ, उता थिम्पूमा लगेको होला क्या पानी मेरो विचारमा।
पानी भाटामा
अनि गाइस यहाँ फेरि यस्तो चाहिँ छ कि यतिको जाडो छ कि आइस जम्नेवालाको चाहिँ छ क्या फेरि।
आइस नै छ।
हेर्नु नि यो प्लान्टहरूमा सबै आइस जमिरहेछ।
त्यतिको चिसो छ।
चिसो चाहिँ चिसो, फेरि गर्मी पनि छ क्या, के खालको होइन के खालको होइन। हेर्नु त सबै आइस यसरी जमिरहेछ। Wow. I am a disco dancer. Pa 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 pa. I am a disco dancer. Pa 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 pa. चिसो भयो, जाउँ ल guys.
ल Oh wow guys,
हिँड्ने बाटोमा हिउँ रहेछ हेर्नु त यहाँनिर। Let's go, म हिउँ खेल्न जाने ल।
भाँसेको छ अलि बिस्तारै ल।
ओ वाह, आवाज सुन्यो? क्रप क्रप हिउँ पनि रहेछ यहाँ।
हिँडाइमै आवाज छ गाइस,
जाडो फेरि यतिको जाडो छ क्या, अचम्म चाहिँ यो जाडो पनि छ जाडो पनि छैन।
ठिक क्राक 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 आवाज आउँछ।
यहाँ जाडो पनि छ गाइस, जाडो पनि छैन।
फेरि भ्यू टाढा
गाइस हो भुटानको भ्यू ल्यान्डस्केप चाहिँ बब्बाल गाइस भुटानको। मैले हिजोको भ्लगमा पनि मेन्सन गरेँ होला गाइस, कान लाइक मनाङ मुस्ताङको भाइ दिइरहेको छ मलाई चाहिँ।
डाँडै डाँडामा। मलाई चाहिँ थाहा छैन, म मुस्ताङै गएको छैन होइन। उता एकदम कालो देखिरहेको छ, यतिको कालो चाहिँ छैन।
ल विन्टर भएर यहाँ खासै पानी चाहिँ छैन रहेछ, तर कस्तो मजाको खोला नालाहरू के माथि हेर्नु न, माथि हेर ट्राइलहरू कति मजाको, त्यहाँनिर मन्दिरहरू रहेछ, भगवान्हरू रहेछ।
मन्दिर पनि रहेछ गाइस।
I think थिम्पूमा पानी यहीँ लाँदो रहेछ त है,
हजुर, यता पनि छ, अर्को ठाउँ पनि छ।
उसकै खान्छ क्या, स्प्रिङ वाटर नै हो यो।
स्प्रिङ वाटर थिम्पूमा।
हजुर हजुर
वा पाइप पाइप पाइप
सो नेचुरल। हाम्रो त सबै किनेको पानी हो,
ए ओके।
किनेको पानी हुन्छ काठमाडौँमा त सबै खरो हुन्छ नि पानी पनि एकदम हार्ड हुन्छ पानी।
यस्तो सब बन्द गर्दै हुन्छ होला।
हाम्रोमा पनि प्रब्लम थियो कि पानीको, अब तर पोलिटिक्सहरूले मेनै हो त्यसमा उयो गरेर अब सल्भ गऱ्यो भनौँ न।
सबै कहाँ यत्रो जङ्गल भएको त्यसमा पनि। अघिसम्म गाइस फुर्ती लगाएर बसिरहेको थियो, थाकेन भनेर। अहिले चाहिँ थाक्यो, अहिले चाहिँ मर्नु नै थाक्यो म चाहिँ।
कति घन्टा भयो होला हामी हिँडेको?
हामी हिँडेको कति घन्टा भयो त?
2 घन्टा हुन आँट्यो होला नि, अब त सक्नु आँट्यो।
2 घन्टा हुन आँट्यो।
डाँडा काँडा सबै काटेर आएको
तर हामी हिँड्न चाहिँ खत्रै हिँड्यो क्या। अब चाहिँ गाइस अब दाइले भनेको 20 मिनट जतिमा सकिन्छ अरे हाइकिङको यो ला एन्ड
एन्ड
लास्ट वान यही हो, last view point, best view point पनि यही लाग्यो मलाई।
तर best one, best view point पनि यही हो।
हेर्ने हो गाइस, हेर्नु ल। This is amazing.
माथि चल्दैन।
यो ढुङ्गा माथि जाँदा, माथि जाँदा लडेर मर्ला ल।
अभि म देखाइदिन्छु, आउनु।
ल यहाँ मुनि लडे पनि मर्दैन।
त्यस्तो जे पायो त्यो कुरा नगर्नु। म देखाइदिन्छु कि।
भ्यू पोइन्ट सकोस् ल। छविको एङ्गलबाट हेर्नुहोस्, पिक्चर लिने ल, फोटो पनि खिच्नुपर्छ इन्स्टाग्रामको लागि।
उयो डाँडै काँडा काटेको गाइस हामीले। ऊ यहाँदेखि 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 यहाँदेखि। Back.
Guys आइपुग्यो, हाम्रो गाडी यहाँ छ है, गाडीमा आइपुग्यो हामी अब। अनि it was a really really nice hike है। Thank you दाई वान्स अगेन। अनि guys happy birthday to you Chhabi once again.
Thank you very much.
मैले बिहान पनि भनेको थिएँ, मैले हिजो राति पनि फर्स्टमा मैले भनेको, तपाईँहरूले भिडियो देखाएको थियो होला बिहान, फर्स्टमा नै मै थियो।
ए बिहान फर्स्टमै उसले भने 12 बजे, त्यो नि बिहानै हो।
सो एनिवे मैले भनेको चाहिँ कस्तो भन्दा तेरो बर्थडे वाज गुड है, this is like something amazing.
Best birthday ever.
मैले पनि गाइज मेरो बर्थडेमा फर इक्जाम्पल अस्ति त्यत्रो ग्रान्ड पार्टी गरेँ होइन, त्यो लाइक त्यो वाज लाइक पार्टी त गरेँ मैले, ए thank you for water. अनि पार्टी त गरेँ गाइज मैले, तर मेरो मेन बर्थडेको दिनमा तपाईँहरूले मेरो बर्थडेको भ्लग हेऱ्यो भने कतिजना मान्छे थिएन, मान्छे थिएन क्या त्यहाँ। म चाहिँ गाइज मेरो birthday I always celebrate with my special one के, म थोरै मान्छेहरूसँग सेलिब्रेट गर्छु कि, even though party was big because party अन्त सबैजनालाई बोलाएको थिएँ मैले, तर मेन बर्थडेको दिनमा I was with my family, सानो एउटा फार्म हाउसमा है। तपाईँहरूले भ्लग हेर्नुभयो होला, मेरो मेन मजा त्यस्तो खालको मनपर्छ क्या। सो I hope कि छविले पनि इन्जोय गर्यो होला।
Hungry है, हङ्ग्री है।
ओके गाइज, लन्च खाँदै हो भनौँ न, खाएर अलमोस्ट सकिसक्यो। म चाहिँ एकदम टायर्ड भयो गाइज, अघि हिँड्नुन्जेल चाहिँ म थकाइ लागेको थिएन, हिजो राति राम्रोसँग नसुतेर होला क्या, भेरी टायर्ड अहिले चाहिँ। अघि हिँड्नुन्जेल चाहिँ केही भएको थिएन मलाई गाइज, आनन्दले पुरा जोसमा थियो। I love it, I enjoy it. अझ I'm very tired, खाना पनि सक्यो गाइज खाएर। म त भिडियो बनाउने दिमागमा यादै आएन छ। अब चाहिँ देखाउँछ हामीले के के खाएको थियो भनेर। मैले चाहिँ गाइज यहाँ चाहिँ मेरो खानेकुरा थियो, अहिले चाहिँ छैन, त्यो खाएको हो। अनि यहाँ पनि एउटा खानेकुरा थियो है गाइज, त्यो पनि थिएन। अनि यो यहाँ पनि एउटा के हो थियो, त्यो पनि सक्यो।
Chicken chilli.
यहाँ चाहिँ गाइज अलिअलि के के थियो, अनि राइस त्यही नै थियो। छविको खाना चाहिँ कहिले पनि सकिँदैन।
होइन।
हाम्रो चाहिँ अरू दुईवटा इभेन्ट बाँकी छ अझ पनि। सो एउटा इभेन्ट चाहिँ भुटनिज कपडा लगाउने हो, I'm very excited for that. Tired भएको बेलामा होइन केही कुरा गऱ्यो भने झन् एक्साइटेड हुन्छ क्या। So I just wanna rest for 10-15 minutes. Okay guys, अब खानासाना खाइसक्यो, मोस्ट एक्साइटिङ पार्ट है।
खुजु जम्पुला।
खुजु जम्पोला अरे है छविकोबाट। ओके गाइज, मेरोबाट पनि खुजु जम्पोला। अब चाहिँ गाइज छवि लगाइसक्यो, मेरो टर्न है त। मेरो लगाएको चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाइदिन्छु ल। ओके छवि, यो मेरो भिडियो ल।
के भन्छ?
ज्याकेट खोलिदिनु।
Get up, के get dress with
Get ready with me guys.
Bhutanese version.
छ यसमा थर्मोकोट लगाएको छ मैले,
ल है, ल है,
प्यान्टको भित्र बक्सर लगाएको छ, थर्मोकोट पनि लगाएको छ।
ल भइहाल्यो भइहाल्यो।
यो लगाउँदा हुन्छ भने
हुन्छ हुन्छ।
लगाइदिनु।
ओके, यो लगाउने हो होइन?
हामीलाई चाहिँ दाइहरूले हेल्प गर्नुभएको छ।
दाइहरूले हेल्प नगरेर त सक्नु पऱ्यो नि।
सक्दैन, अलिकति अलिकति डिफिकल्ट रहेछ गाइस यो लाउँदा। हेर्दाखेरि टक्क झ्याप्प लगाएको छ, यहाँ बेल्ट सेल्ट बाँधेर। यो सिङ्गल एक पिस हो, अब यहाँ देखिहाल्छ तपाईँले, प्रोसेसै देख्नुहुन्छ।
यो
ब्यागले चाहिँ
अलिकति डिफ्रेन्सहरू होला तर क्या।
पहिला त्यो लगाइदिउँ न माथि
उता हेर्नुहोस् गाइस, उता हेर्नुहोस्, आँखा चिम तपाईँ नआउनुहोस् न भिडियोमा आएर, म त्यत्तिकै राखिदिनु होला छ।
सेम सेम सेम। यहाँ छ गाइस, कम्फोर्टेबल पनि। कस्तो लागिरहेको छ हजुरलाई?
I'm very excited.
यसले ट्याक्कै सुहाउँछ।
मलाई त सुहाउँछ गाइस यस्तो चिजहरूले त। मलाई टिबेटन ड्रेसमा कस्तो राम्रो देखाएको
अलिअलि यहाँको राजा जस्तो देखिन्छ नि,
थियो। के अरे गाइस, तपाईँहरूले इन्स्टाग्राममा फोटो हेर्नुहोस् होला, बब्बा आउँछ फोटो।
अलिक कालो छ, अलिकति मिल्दैन त्यस्तो त्यस्तो लाग्छ मलाई।
मलाई मान्छेहरू कस्तो कन्फ्युज हुन्छ, कसैले थाई भन्छ, कसैले भुटानी भन्छ, कसैले नेपालबाट हो भन्छ।
हुन चाहिँ एलियन हो गाइस।
यहाँनिर यस्तो पिन रहेछ।
छ नि
ए ओके ओके,
दुइटै भन्छ गाइस, के हेर्नु डराउनु पर्दैन।
नानी त यहाँनिर रहेछ।
ब्ल्याङ्केट जस्तो बिना फरवाला छ छ छ।
चाइनिजमा हेरेर जस्तो देखेको छैन।
युजली यस्तो चाहिँ हामी फेस्टिभल टाइमतिर कलरफुलहरू चाहिँ फेस्टिभल टाइमतिर मात्रै लाउँछौँ।
त्यही
यो चाहिँ नर्मली लाउने होला है।
हजुर हजुर,
होइन, यो चाहिँ अफिसमा लाउनेवाला अरे दाइहरू लगाउनु
अफिसतिर यताउता।
डेली लाइफमा।
यो चाहिँ मोस्ट फेस्टिभल यस्तोतिर।
फेस्टिभ मोडमा छौँ गाइस हामी।
आज फेस्टिभल के हो भन्नुहुन्छ भने गाइस, सबैको बर्थडे, तेरो बर्थडेको लागि पुरै भुटानिज ड्रेस लगाएर, how lucky you are.
औ यार, हमारे यहाँ ऐसा भी होता है।
टान्नु टान्नु, उता टान्नु,
एउटा क्वेसन सोध्छु ल, सुहायो भने कसरी गर्ने?
माथि माथि आउनु भयो।
सबै माथि तानेर
हजुर,
यो माथि अहिले सिकाउँदैछु ल।
Good question.
बाहिर यहाँ पकाउनु।
अलि अप्ठ्यारो छ गाइस फोल्डिङहरू देखेर। दाइहरूले त आफैले गर्नुहुन्छ अरे।
कस्तो भयो?
हामीलाई चाहिँ गाह्रै पर्छ।
कस्तो कस्तो भयो त्यो त भाइ?
यतापट्टि गर्नुहोस् दादा, अन्त उयो बाँधेर मिलाउनुहोस् होला।
यसरी
हुन्छ।
हजुर,
च्यापेर बेल्ट चाहिँ यस्तो छ गाइस,
के भयो होला बाबुजी?
बेल्ट चाहिँ हेर्नुहोस् ल, टाइट हुन्छ यतिको, साह्रो लुज गऱ्यो भने निस्केर जान्छ नि।
अनि टाइटै गरिदिनु, म त टाइटै लाउँछु।
ए,
हुन्छ, त्यही राख्नु।
यो बाँध्नुपर्छ बेल्ट पनि।
ठिक्कै भएछ बाबु, एक्ज्याक्ट भएछ, एक्ज्याक्ट।
यस्तो बनाउनुहोस्, यो पछाडितिरको मिलाइदिनु भयो भने
गाइस, यो चाहिँ पाउच हो है यहाँनिर चाहिँ तपाईँहरूले सब
यसरी फोल्ड गरेर मिलाएर
फोनहरू सबै यता राख्नु।
यसो यो यसो गर्नु मिल्छ मिल्दैन,
त्यो होइन, यस्तो बनाउनु। खासमा त्यहाँ अर्को वाइट एउटा हुन्छ कि, यस्तो यस्तो नदेखा, यस्तो देखाउनु हुँदैन
यो देखाउनु हुँदैन।
यस्तो गरेर। अन्त यहाँ हामी किङ यस्तो उयो लाउँछ।
ए ब्रो यसमा सु कसरी गर्ने भनेर दाइहरूले सिकाइदिनुहुन्छ। तपाईँले हेर्ने यहाँ जिस्केको।
त्यसो गर्दा चाहिँ अब यस्तो उठाएर माथि उठाएर अनि
ओके, यसरी जाडो भयो भने यस्तो गर्नु भएन।
पोस्ट पनि हुन्छ त्यस्तो।
ए पोज पनि।
हजुर,
म त यो लुगा लगाएर गाइस कङ्फू खेल्न जस्तो भइरहेको छ, भित्रभित्र कङ्फू जागिरहेको छ।
यता पछाडि देखाउनु सबै। ए
हजुरलाई कस्तो लागिरहेको छ?
I'm loving this.
So cool.
So cool है। तर मलाई oh my God, छवि र मेरो इन्स्टाग्राम हेर्न सक्छ तपाईँहरूले।
यहाँ फोटो ट्याङ्क क्रिएटिङ हाल्दैछु।
TikTok र Instagram, they will be love post that. दिक्क लाग्ने गरी हालिदिन्छु म।
यो चाहिँ हामीलाई दाइहरूले कहाँ कहाँबाट खोजेर ल्याएर मिलाइदिनु भयो अहिले, यसको लागि धेरै धेरै
Yeah, very nice.
ठिकै भयो है, कति?
धन्यवाद।
ठिक छ है।
हजुर,
ठिकै छ।
ओके गाइस, अब यसको माथि चाहिँ के हुन्छ भन्दाखेरि सक्स लाउनु पर्ने हुन्छ हामीले।
मजा।
म खै कहाँ छ
यत्रो छ गाइस मजा। यस्तो मजा अरू ठाउँमा पाउँदैन होला है बाहिरतिर त,
हजुर, के चाहिँ
मोजा? अन्त पाउँछ यस्तो पाउँछ होला नि, लङ सक्स
ए बाहिरतिर पाउँछ, त्यसै लङ सक्स पनि
तर यहाँ जति मजाले चाहिँ भेटाउँदैन होला, यहाँ जता जता भेटाउँछ होला।
राम्रो
कता लाउँछ यो सक्स?
माथिसम्म नि हुन्छ।
अँ तपाईँलाई नि सपोर्टै चाहिन्छ,
एभ्री सुजको राम्रो कटनको
मजाले फोल्ड गर्नु।
जे होस् न,
येलो चाहिँ अगाडि राख्नु
हजुर, यहाँ राखेर यो चाहिँ मुनि चाहिँ माथि सरेर राख्छु।
गोल्डन टिप होला गाइस,
नामै गोल्ड टु भन्छ यसको।
मैले पढाएको थिएँ गोल्ड टो।
गोल्ड टो, गोल्ड टो
न्यानो पनि हुने भयो,
नि सपोर्ट पनि हुनुभयो,
निको सपोर्ट पनि हुने। आज म कम थाकेको छ हिँडेर, तर मजा आयो। ओ सिट, लेफ्टको राइटमा राइटको लेफ्टमा लागेको छ, तर के हुँदैन।
मजै मजा।
यो अरू अरू कलरहरू पनि पाउँछ है।
एकताल फेरि एकताल खोलेर मिलाइदिनु नि, अगाडि भएर लाग्छ नि,
पाउँछ। ब्ल्याक चाहिँ अप्सन हो, हुन्छ।
अगाडि फेरि।
मेरो चाहिँ हल्का मिलेन गाइस, फेरि खोलेर लगाउनु रे, तर यही नै हो है गाइस।
हजुर,
फेरि भिडियो बनाएको छैन।
सुज लगाउनु
सुज हर्स राइडिङमा जान लागेको फिलिङ छ मलाई।
फेरि एकताल मिलाउनु।
ओके गाइस, एकछिन भन्दाखेरि चाहिँ गाइस यस्तै long socks with long socks यसरी लाउने रहेछ। म चाहिँ फेरि एकछिन मिलाएर लगाउँछु है त। ल बाई। फेरि हिँड्दैछौँ, मन लागिसक्यो थका लगाएर चाक दुखेर। ओके गाइस, अब चाहिँ हामी टाकिन हेर्न लाग्यो है। अघि तपाईँहरूलाई मेन्सन गरेको थिएँ नि मैले, यहाँ भुटानको नेसनल एनिमल भनेर हो, त्यही हेर्न लागेको अब चाहिँ। ओके, टाकिन भनेको चाहिँ कस्तो भन्दा टाउको चाहिँ के गरे त?
गोट गोट
गोठ है, बाख्राको ज्यान चाहिँ गाईको के हो क्या यो एनिमल। त्यस्तो इन्ट्रेस्टिङ छ कि यो एनिमल चाहिँ। यो चाहिँ कसले क्रिएट गरेको रे? यहाँ चाहिँ यो भुटानमा चाहिँ एउटा सेयिङ छ क्या,
लम डुक्पा किनले भन्छ।
लाम डुक्पा किन भने चाहिँ भगवान् हुनुहुन्थ्यो।
हजुर, उहाँ 15th century master एउटा भनौँ न।
ए ओके, लाइक रेम्पोछे टाइप।
हजुर हजुर, इन्लाइटेन मास्टर टाइपमा हो त्यो।
अँ अँ
उहाँले चाहिँ यो बनाएको भनौँ न।
बनाएको, किन बनाएको त्यसले उहाँले चाहिँ
हजुर, मेन रिजन चाहिँ उसले उसको सुपर नेचुरल पावर छ भनेर एउटा प्रुफ गर्नुको लागि क्या।
प्रुभ गर्नको लागि बनाएको रे। ओके, 15
गाउँको मान्छेहरूले पत्याएको हुँदैन नि ऊ हो भनेर।
उसँग पावर छ भन्दाखेरि। ओके ल गाइज, यो चाहिँ गाइज जू जस्तोमा छ है। यहाँ चाहिँ किन यो
प्रिजर्भ सेन्टर हो जू चाहिँ होइन। जू हुन्थ्यो कि 2003को अगाडि चाहिँ जू थियो। 2003मा हाम्रो सेकेन्ड क्विन उयो खस्नु हुँदा चाहिँ, बित्नु हुँदा, यताबाट बित्नु हुँदा चाहिँ सबै उयो गरिदिएको, यहाँको एनिमलहरू पनि छोडिदिएको थियो।
ए
त्यो रिमेनिङहरू चाहिँ जानु नमानेर यतै बसेकोहरूको लागि चाहिँ प्रिजर्भ सेन्टर राखिदिएको।
ए ओके, यो छ्यापछ्याप्ती पाउँछ कि पाउँदैन यो?
त्यो धेरै नै छ कि?
छैन, छैन।
छैन, थोरै मात्रै छ। यो चाहिँ गाइज भुटानको नेसनल एनिमल है। तपाईँहरूलाई देखाउँछ है कति इन्ट्रेस्टिङ। टाउको चाहिँ बाख्राको, ज्यान चाहिँ गाईको। ओके ओके ल गाइज, ओके ल गाइज है, यहाँ चाहिँ यो रिजर्भ सेन्टरमा छ हामी अहिले। कस्तो मजाले बनाएको रहेछ बनाउनु पनि। ऊ यहाँ टाकिनहरू त्यहाँतिर छ गाइज होइन, त्यहाँतिर बसिरहेको रहेछ। अहिले मैले क्लोजबाट देखाउँछु ल तपाईँहरूलाई। अहिले क्लोजबाट देखाउँछु तपाईँहरूलाई म। ओके गाइज ल, यही भनेको यही एनिमलको कुरा गरेको गाइज। यहाँको नेसनल एनिमल चाहिँ हो। यहाँ माथि हेर्नु त, यो चाहिँ हेर्नु कस्तो फनी देखिरहेको छ नि यो चाहिँ। This ones look super funny. यिनीहरू चाहिँ गाइज टाउको चाहिँ बाख्राको, ज्यान चाहिँ यसरी गाईको हुन्छ क्या। टाउको चाहिँ बाख्रा, ज्यान चाहिँ भैँसीको हुन्छ। खुट्टाहरू हेर्नु नि। यो चाहिँ गाइज डिक डिक भन्ने है, यो चाहिँ कस्तुरी, कस्तुरी मृग। Hello sir. Guys close shot चाहिँ यस्तो देख्छ, क्लोजमा यिनीहरू यस्तो देख्छ गाइज। कस्तो वियर्ड लुकिङ एनिमल हेर्नु नि। ऐ वियर्ड ऐ
कम्प्लिटली डिफ्रेन्ट। त्यसो नभन्नु न, बुझ्छ होला नि।
गाइज, केही लुगालाई नसुहाउने चाहिँ यही होला है, यसलाई जेलाई नै सुहाउँदैन।
कमेन्ट गर्नुहोस् गाइस, सुहाएको कि छैन।
कहाँ सुहाउनु, घिनलाग्दो देखिरहेको छ त। हो होइन हो किन भन्नु गाइज,
मैले पत्याउन चाहिनँ गाइस।
न त घिनलाग्दो नै देखिरहेको छ साँच्ची हो।
Okay.
जिस्केको राम्रो देखिरहेछ, त्यो पो कहाँ आँसु झार्दो रहेछ, cute।
So guys, we're back in market होइन, तर मार्केट फेरि मार्केट घुमाउनु चाहिँ होइन गाइस, मोमो खान आएको गाइस।
मार्केट भन्दा नि मोमो खानु पऱ्यो अरे। हिजो मोमो खाएको थिएँ नि गाइज, नेपालको भन्दा धेरै मिठो लाग्यो अरे मोमो।
अनि चित्त नबुझ्दै थियो किनभने एक प्लेटमा 5वटा मात्र थियो।
यो
ए विन्टरको लागि बन्द हुन्छ अरे गाइस। ओ वा, भ्याकेसन पनि हुँदो रहेछ। यो ठाउँ चाहिँ यस्तो पपुलर रहेछ, यस्तो चल्ने रहेछ कि प्याक, सिटै छैन।
एकदमै बिजी क्या मान्छे मान्छे।
हामी कुरिरहेको छौँ गाइस, अब त्यही हो।
हामी दुईजना हेरेर नमुना देखिरहेछ होला गाइज है।
चटक तर ठिकै छ।
लुगा लगाएर फोटो पनि खिचेन गाइज।
एन्टीलाइट आएर सरलाई अघि नै।
ओके गाइज, मैले चाहिँ थुक्पा मगाएँ। This is thukpa. जाडोमा उनीहरूको मोमो अर्डर गरेको छ, आउँदैछ। I don't कतिखेर आउँछ। म चाहिँ खान्छु ल। म चाहिँ बिफ थुक्पा हो गाइज, I love beef है। I don't कतिलाई बिफ मनपर्छ कि पर्दैन, बट then nice guys. यहाँ भुटानमा तपाईँहरूले आएर थुक्पा खायो भने चाहिँ नुन खुर्सानीहरू सबै आफै हाल्नुपर्ने रहेछ है।
Be your own chef.
Confuse नहुनुहोस्। म त यहाँ तातो पानीमा नुडलहरू ल्याएर दियो जस्तो लागेको थियो, होइन रहेछ, सबै आफै थपेर खाने रहेछ। टेबलमा सामानहरू हुँदो रहेछ, आफैले हालेर खाने रहेछ। ओके गाइज ल, अब चाहिँ होटलमा फ्रेस सेस भएर होइन हामी चाहिँ बसिरहेको हो। 8 बजे डिनर भनेको छ होइन, अब 8 बजे डिनर रेडी हुन्छ अनि खाने। हामी अघि एउटा दुईवटा ठाउँ अरू पनि घुम्नु थियो होइन आइटिनेरीमा। अनि गाइज हिजो राति पनि म राम्रोसँग सुतेन, भ्लग एडिट गरेको चक्करले गर्दा। हजुरहरूले हिजोको भ्लग हेर्नुभयो कि भएन है, अलिकति लामै थियो भ्लग होइन। अनि I was very tired. अनि कस्तो भयो भन्दा म भेकेसनमा आएको है, घुम्नलाई भनेर आएको होइन, काम धेरै भयो भनेर एकछिन भने रेस्ट गरौँ भनेर आएको। यहाँ पनि झन् दुःख पाएँ क्या, दुःख पाएँ आएछ नि। दुःख चाहिँ इन्टरनेटले गर्दा पाएँ म्याक्सिमम् टाइममा। Bhutan I'm not happy about that है, त्यो कुरासँग चाहिँ भुटान इन्टरनेटले गर्दा अलिकति दुःख चाहिँ पायो। त्यो रिजनले गर्दा आज चाहिँ अलिकति आइटिनेरी कम राखेर भन्दा नि हाइकिङ वाज गुड गाइज, एकदम थकाइ लगाइदियो हाइकिङले। अब हामी 2 घन्टा 3 घन्टा हिँड्यो नि त नि, हाइकिङले थकाइ लगाइदियो। त्यो बाहेक चाहिँ अर्को प्लानहरू सबै क्यान्सल गरेर आज चाहिँ डिनर छिटै गर्ने, सबैको केक काट्ने। अनि भ्लग पनि म आज एडिट गर्दिनँ होला गाइज, आजको भ्लग, अनि भोलि एडिट गर्छु होला। अनि सुत्ने भनेको आज चाहिँ लाइक रेस्ट पुगोस् अनि ताकि भोलि फ्रेस होस्। भोलि चाहिँ हाम्रो guys long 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 day छ हाम्रो। भोलि चाहिँ एकदम लामो ट्राभल छ। भोलि चाहिँ गाइज हामीले मोस्ट प्रोबब्ली हिउँ पनि देख्छ होला हाम्रो भोलिको भ्लगमा तपाईँहरूले देखाउँछु नि म है। किन भन्दा भोलि चाहिँ हामी अलिकति डाँडामा जाँदैछ, अझ योभन्दा पनि डाँडामा जाँदैछ क्या हामी। त्यो रिजनले गर्दा एउटा राक्षस हो हेर्नु नि त्यहाँनिर। यसको यो चाहिँ यो सुरुवाल छ नि, लगाएको कति वर्ष भयो भाइ, नधोएको कति भयो?
6 वर्ष। धेरै वर्ष नहोला, मैले 3 वर्ष अगाडि किन होला।
3 वर्ष अगाडि किनेको अरे। त्योदेखि होइन ठिकै छ, एउटै कपडा लगाउन पायो, तर नधोएको कुरा होइन, धुँदैन धुँदैन यसले। किन धुनको लागि त खोल्नु पऱ्यो नि होइन, यसले खोलेकै याद छैन मलाई। अस्ति पनि यही लगाएर आएको हो, 2 दिन भइसक्यो यही लगाएको लागि छ। अब तैँले पनि यो ब्ल्याक हुडी लगाएको कति भइसक्यो भने मलाई गाइज, यो यस्तो ब्ल्याक हुडी मेरो I think कुर्ती लगाएको चाहिँ होइन 12-13 वटा छ होला मसँग यस्तो।
सेम सेम गाइस, मेरो पनि त्यही हो।
तेरो। तर यो चाहिँ टिएमजी हो गाइज, this is TMG. अब म त मेरै फ्याक्ट्रीले बनाइदिन्छ जतिवटा पनि। तर मेरो टिएमजीको फ्याक्ट्री हुनुभन्दाखेरि मेरो पहिला कपडाको फ्याक्ट्री हुनुभन्दा अगाडि गाइज, यो गार्मेन्टको फ्याक्ट्री हुनुभन्दा अगाडि पनि मैले प्रायः जसो लगाउने चाहिँ यस्तै नै हो।
ब्ल्याक हुडी नै सबै। विन्टर त मेरो ब्ल्याकले नै जान्छ सबै। काठमाडौँमा चाहिँ अब व्हाइट लाउनलाई पोसिबल पनि छैन, plus I like black, black is my favorite color भनौँ न, त्यो रिजनले गर्दा। Okay, let's have a dinner है अब। गाइज यार क्या चित्त दुख्यो यार, सुन्नु न, आज यस्तो है पेट पनि सन्चो छैन होइन, खाना पनि खान मन छैन, आम सो फुल।
मेरो त
आजको डिनर कस्तो रहेछ हेर्नु नि यहाँनिर डिनर,
टङ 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 टङ
यहाँ हेर्नु त डिनर आजको। मलाई यस्तो पेट गाह्रो भइरहेछ है,
खाऊ अनि सन्चो हुन्छ।
यस्तो छ भनेको।
हजुर हजुर, you have to ल let me अब पापा पढाउनु सक्दैन, खाए खाऊ नखाए नखाऊ।
This is pork in Bhutanese style रे गाइज।
This is our dinner.
आज के भयो भन्दा guys, यो I have lots of chilli, के अरे चिल्ली रे चिज, आज चिज धेरै भयो क्या मेरो, त्यो रिजनले गर्दा आम ल्याक्टोज इन्टोलरेन्स नि त गाइज, अनि
What you can eat is chicken छ, दाल, पापड, ल खाऊ पापड।
हात धोएर खानुपर्छ जस्तै।
त्यो भएर
हात धोएर खान्छु है,
गाह्रो, सबैजना हात धोएर खान्छ है।
गुवाम गुवाम।
ह्यान्ड वास गरौँ।
म नि खाइदिन्छु ल, केही हुँदैन, बिरामी भए नै होस्।
थाली त हात
Happy birthday to you, happy birthday to you, happy birthday dear Chhabi, happy birthday to you.
अब त्यसपछि भन्छ
Yeah.
Thank you, thank you, thank you
पापा
Oh, this is cool.
guys.
Such a nice cake. Thank you so much. Make a wish, make a wish, Chhabi.
त्यो ब्लो गर्नु।
Make a wish. Wish गर्ने नि मात्रै blow गर्ने हो। You make a wish and you blow the candle. Yeah. Yay! Happy birthday, Chhabi.
Thank you very much, guys.
Okay, Chhabi, त्यो केक यो चाहिँ from our guide दाइ है, and from the hotel.
Ah, thank you, guys.
And from the hotel.
Yep, pretty cool hotel, guys.
Yeah.
अब question is
Pretty cool hotel. Thank you. Say thank you to everybody.
Thank you. Thank you, everyone. Thank you, guide Dai.
Yeah. Yeah. Okay, sir.
Thank you, Mrs. Tamang.
You were so sweet, one.
Thank you, Papaji. You're so sweet. You've been so nice.
भोलिबाट हुँदैन नि गाइस, जस्तो बर्थडे भएर मात्रै नाइस भएको।
त्यस्तो रहेछ गाइज। आज पचाउनै गाह्रो भइरहेछ
आज अघिदेखि सबैले सोधे सोधे, why you being so nice to me भनेर।
यो
अनम्यारिड। अबदेखि गाइस सबै पनि सिङ्गल होइन, अनम्यारिड हो। यो नि बुढो भयो, यसले पनि मेरो क्लब जोइन गर्यो।
We're in the same team. Yeah.
Yep. So guys, no one more update. यो केक is from होटेलको साइडबाट थियो गाइज है। उहाँहरूले चाहिँ हाम्रो त्यो गाइड दाईसँग कुरा गर्नुभएको रहेछ। सो गाइज it's been अब यस्तो इन्टरनेट नचलाउँदा गाइज यो होटलमा मात्रै स्लो होइन, सबै ठाउँमा इन्टरनेट स्लो थियो। हिजो मैले एउटा कम्प्लेन चाहिँ गरेको थिएँ इन्टरनेट एकदम स्लो भयो भनेर, अनि नथिङ Personal त्यो कुरामा पनि।
You want to eat it? हो हो ल,
लाइक मलाई त आउने बित्तिकै मन परेको थियो। You guys can see यो होटलको ambience and stuff are very friendly, everything was nice होइन। बट स्टिल उनीहरूलाई चाहिँ नमजा फिल भएछ कि लाइक उनीहरूले हामीलाई बेस्ट सर्भिस दिन सकेन भनेर।
ठुलो हुन्छ नि त यो ए ह्याप्पी होला।
Being 4 star, being a new hotel, उनीहरूले यस्तो राम्रो होटल भएर पनि, but then still they feel bad रहेछ त्यो रिजनले गर्दा।
ल ल ल ल, यति धेरै केक खान सक्छ त तिमीले?
But then they are so nice. ल म त गाइस भुटान त्यतिकै राम्रो, यहाँको मान्छेहरू त्यतिकै नै राम्रो।
टप मात्रै, टप मात्रै।
म त यहाँनिर हुन्छ नि ओभरडोज भइसक्यो माया धेरै पाएर, साँच्ची भने पचाउन गाह्रो।
पचाउन गाह्रो गाइस।
यहाँ छविले त्यही भन्छ कस्तो पचाउन गाह्रो भने, यहाँको मान्छेहरूको माया देखेर कस्तो पचाउन गाह्रो।
ल।
I mean
तर सरप्राइजिङली गाइज, भुटानमा नि it doesn't feel like different country के गाइज। कहाँ नेपाल जस्तै सबतिर नेपाली बोल्छन्।
it's just people are much nicer है,
Much nicer. It feels like better, we're in like better Nepal.
well managed. Yeah.
Yeah, cleaner, nicer people.
Yeah, I accept that too, guys. Yeah.
Nepali नै बोल्छन् फेरि सबले। Problem छैन please.
It's cleaner and much nicer people भन्छ है। Yeah.
Yeah, better.
अनि सिस्टमेटिक, एकदम सिस्टमेटिक छ रोडहरू, ट्राफिकहरूदेखि लिएर सबै कुरा it's much much better.
यहाँ गाइस हर्न बजाएको मैले आज बल्ल सुने, हिजोदेखि अहिलेसम्म एकचोटि त्यो पनि।
ओके गाइज, ल आजको दिन यस्तो नै थियो। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि प्लस भोलि गाइज म हाम्रो यहाँ 5 दिन 6 दिन बाँकी छ अझ पनि भुटानमा। हजुरहरूलाई चाहिँ हामीले है मिस गर्न नहुने ठाउँ भुटानको मेन मेन ठाउँ गाइज, भुटान त म डेफिनेटली फर्केर आउने नै छु होइन अहिलेको लागि चाहिँ, तर अझ पनि 5 दिन 6 दिन बाँकी छ नि त हामीसँग। त्यो टाइमभरिमा चाहिँ हामी कहाँ जाने, के गर्दाखेरि चाहिँ छुट्याउनै नहुने ठाउँहरू चाहिँ गाइज अहिले चाहिँ मेन मेन ठाउँहरू कुनै छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस् होला।
छुट्याउनै नहुने ठाउँ guys.
अनि once again happy birthday to my buddy चाहिँ।
Thank you, thank you everyone, thank you, thank you Mr.
अनि या गाइज भोलिको भ्लगमा भेटौँ ल।
C.
Bye guys.